हिजो रविले केही बोलेको भए यिनको भारत भ्रमण ठ्याक्कै रोकिन्थ्यो। यिनीहरू त गद्दार हुन् त। मैले तपाईँलाई भनिरहेको छु, हिजो त यसले जनता ठग्यो, अब त देशै ठग्छ यसले। हेर्नु यो ठगले पनि।
हिजो बालेनले संसदमा त्यस्तो अभिव्यक्ति दिनु, आज रवि लामिछाने भारत भ्रमणमा जानु, यसलाई कसरी हेर्नु?
मैले तपाईँलाई भने नि, यी त गद्दार हुन्। अब यहीँ यिनीहरूको खेल सुरु हुन्छ, को प्रधानमन्त्री भन्ने भनेर।
के छ नयाँ नौलो खबर?
सुनिरहनु भएको छ, देखिरहनु भएको छ, बजारमा हल्ला आइरहेछ, तपाईँले अरू मिडियाहरूबाट हेरिरहनु भएको छ। त्यो हालखबर त तपाईँले आफैले पनि, तपाईँको इन्टरभ्यू पनि मैले हेरिरहेको छु, यताउता दायाँ बायाँ लिएको कुराहरू। ए आजको हिजोको ताजा न्युज, बालेन सरकारले के बोले, देशको हितको लागि बोले कि देशको अहितको लागि बोले, त्यो कुरा पार्लियामेन्टमा जुन कुराहरू आइरहेछन् त्यहाँ लफडा भइरहेछ, रडाको मचिरहेछ, कोही केही यादव सांसदलाई उछालेर फालेका ती दृश्यहरू के के।
तपाईँले नि यो पछिल्लो नेपालको राजनैतिक अवस्थालाई कसरी निहालिरहनु भएको छ त?
होइन, मैले भने नि यो पछिल्लो राजनीति अवस्था अलि अराजकता बढी भयो कि त्यतिकै। अब प्रधानमन्त्री जिम्मेवार व्यक्ति चाहिँ पार्लियामेन्टमा नगइकन होइन बाहिर बाहिर बस्ने, बाहिर बाहिर स्ट्यान्ड गर्ने, त्यस पछाडि आउने, एउटा हिरो जसरी आउने, त्यस पछाडि इन्ट्री गर्ने, अनि जे बोले पनि हुने, त्यसरी हिँड्ने। पार्लियामेन्टमा चाहिँ एउटा मुख्य भूमिका, मुख्य नायक जो हो त्यो नायक नबस्दाको छेड हेर्नु अहिले यत्र तत्र लथालिङ्ग भएको छ होइन। देश कहाँ पुग्नुपर्ने देश कहाँ छ होइन। अहिले यो अवस्थामा सांसद आफै आफै बिच हानाहान भइरहेको अवस्था छ, तपाईँहरूले देखिरहनु भएको छ, कोही भागाभाग छ। त्यसले गर्दाखेरि खास अब यो सरकार दीर्घकालीन जान्छ जस्तो लागिरहेको छैन कि।
तपाईँले यो भनिरहँदाखेरि हिजो मात्र बालेन्द्र शाह हाम्रो प्रधानमन्त्रीज्यू संसदमा आउनुभयो, उपस्थित हुनुभयो अनि आफ्नो विचार पनि राख्नुभयो, आफ्नो धारणा पनि राख्नुभयो उहाँले, होइन? उहाँले हिजो मात्र के पनि भन्नुभयो भने भारतले मात्र नेपालको सीमा मिचेको होइन, नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने कुरा गर्नुभयो।
धेरै ठाउँमा मिचा, धेरै ठाउँमा मिचा भन्नुभयो।
गरेका नेपालले मिचेको छ त भारतको सीमा?
अब त्यो कुरो त उहाँले आज फिलिङ्स गर्नुभयो होला, रातभरि सोच्नुभयो होला होइन।
के लाग्छ तपाईँलाई?
हिजो उहाँको कति विरोध भयो भन्ने कुरा उहाँले थाहा पाइसक्नुभयो होला।
देशको प्रधानमन्त्रीले रिसर्च नगरिकन, अध्ययन नगरिकन त पक्कै पनि बोल्नु भएन।
उहाँले अनि अध्ययन गरेको कुरा त ती सीमाविद, नेपालमा यत्रा सीमाविद त छन् त छैन, सीमा विज्ञहरू छैनन्। उहाँहरूले कसले चाहिँ भन्नुभयो त बालेनले हामीसँग उ गरेको थियो, छलफल गरेको थियो, केही कुरा आएर सोधेको थियो, बुझेको थियो। सीमा विज्ञहरू नै हाम्रा देशका विज्ञहरूलाई केही थाहा नै छैन यो सीमाको बारेमा, यो सरकारले के गर्यो, हामीसँग सल्लाह गर्यो गरेन, कसरी के कोसँग गर्यो भन्ने थाहा छैन। अब उहाँ विज्ञ कसरी हुनुभयो त? उहाँ चाहिँ विज्ञ के आधारले आफूलाई विज्ञ सोचेर चाहिँ उहाँले यो देशको अहितको बारेमा बोल्नुभयो? उहाँ त साँचो यदि उहाँको त देशको नेता, हामीले ल्याएको नेता, देशको प्रधानमन्त्री हुनुहुन्थ्यो भने त उहाँले त देशभरिमा त हाम्रो यहाँ देशमा त सीमा विज्ञहरू त धेरै हुनुहुन्छ नि त, अग्रजहरू धेरै हुनुहुन्छ जसलाई सीमाको बारेमा धेरै थाहा छ, सयौँ वर्षदेखि बाँचिरहेका हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। उहाँले त सबै कि आफू सबैतिर बुझेर गएर सीमा विज्ञहरूसँग बसेर छलफल गरेर एउटा निचोड ल्याएर गर्नुभएको थियो भने त उहाँले ए हो भन्न पनि मिल्थ्यो। र सीमा विज्ञहरूले पनि भन्नुहुन्थ्यो बालेन सरकारलाई हामीले नि यो यस्तो यस्तो देखा हुनाले यो कुरा गरेका थियौँ, त्यही कुरा पार्लियामेन्टमा प्रधानमन्त्रीले भन्नुभयो भने भन्नुहुन्थ्यो होला होइन। अब आज चारैतिरबाट सीमा विज्ञहरूले भनिरहनु भएको छ कि आजसम्म कुनै पनि इतिहासमा भारतले कहिले पनि यो कुरा उठाएकै छैन भने हाम्रो नेपालको प्रधानमन्त्रीले के देखे त्यस्तो नेपालले उनीहरूको जग्गा मिचेको र उनले आएर सरासर आएर इस्टर्न हिरो दादागिरी गर्दै आएर चाहिँ पार्लियामेन्टमा आएर चाहिँ एउटा गुन्डा शैलीमा आएर चाहिँ देश हाम्रो नेपालले मात्रै, इन्डियाले मात्रै होइन, नेपालले पनि धेरै ठाउँमा मिचेको छ भन्न हिम्मत गर्नुभयो। त्यसको मूल्य त उहाँले चुकाउनु पर्छ नि त।
हिजोसम्म चाहिँ
उहाँलाई सबै कुरा थाहा हुने, सुन्नु न, उहाँलाई सबै कुरा थाहा हुने, अनि त्यहाँबाट उहाँलाई सबै कुरा यो देशको बारेमा थाहा हुने, अरू नेपाली जनता चाहिँ सबै केही नजान्ने, उहाँ मात्रै सबै थोक हो। अनि यस्ता प्रधानमन्त्रीलाई हामीले प्रधानमन्त्री भन्नुपर्ने? यस्ता त गद्दार प्रधानमन्त्री हुन् जसले यो इन्डियाको भाषा बोलिरहेको छ। आज इन्डियामा वाह वाह भइरहेछ बालेन, देशमा बालेन वाह वाह हुनुपर्ने बेलामा इन्डियामा बालेन वाह वाह हुन्छ।
तपाईँले देशको प्रधानमन्त्रीलाई गद्दार प्रधानमन्त्री भन्ने,
देशको
तपाईँले देशको प्रधानमन्त्री जसलाई सम्मान गर्नुपर्ने प्रधानमन्त्रीलाई तपाईँ गद्दार भन्नुहुन्छ?
प्रधानमन्त्रीले रोस्टममा बसेर त्यही कुरा बोल्छन्। देशको प्रधानमन्त्री रोस्टममा बसेर गद्दारी कुरा गर्छन्। देशको सीमा यो जब देशको हितको लागि कुरा गर्ने हो कि देशको अहितको लागि कुरा गर्ने, भएको कुरा गर्ने कि हावा कुरा गर्दै यिनी त हावा कुरा गर्ने प्रधानमन्त्री। यही भएर यस्ता आलाकाचा प्रधानमन्त्री हुँदाखेरि देशको बिचल्ली हुन्छ भनेर त्यतिखेर पनि भनेका थिए विज्ञहरूले। अहिले त्यही भएन।
तपाईँले त हावा भन्नुहुन्छ, कतिपयले त बालेन शाहले जे बोले सही बोले भनिरहेछन् नि।
कसले उनका रखौले भखौले ती झारे झुम्टे ती मुन्द्रे ट्यापे तिनका पार्टीका गद्दारहरू यी देशद्रोहीहरूले भन्छन्। अरू कसले भन्छन्? अरू कसले भने? राम्रा मान्छेले चाहिँ भनेर देखाउनु त तपाईँ। सीमा विज्ञहरूले भन्नु पर्यो नि, देशका वरिष्ठ व्यक्तिहरूले भन्नु पर्यो नि, देशका मान्यहरूले भन्नु पर्यो, मान्य व्यक्तिहरूले भन्नु पर्यो। ती पुराना धेरै छन् विज्ञहरू, तिनीहरूले भन्नु पर्यो बालेनले ठिक भनेको भनेर। अनि यस्ता मुला मुन्द्रा लाउने, गुन्डागर्दी गर्ने, दादागिरी गर्ने ट्यापे मुन्द्रेले भनेर हुन्छ?
कतिपयले भन्छन् कि बालेन शाहले एकदमै व्यवहारिक हिसाबले भनेको हो भन्ने कुरा छ, व्यवहारिक हिसाबले भनेको हो
हँ, कसरी व्यवहारिक हिसाबले त्यस्तो हुन्छ? हाम्रो देशले कहाँ कहाँ सीमा मिचा त? देख्नु पर्यो नि, देखाउनु पर्यो नि, जनतालाई प्रुभ गर्नु पर्यो। होइन भने यो बालेन सरकारको नियतमा खोट छ भन्ने कुरा सबैले बुझान्। अब यसको आयु धेर छैन, याद गर्नुहोस्। यो सरकार छिटै ढल्नेवाला छ, ढल्छ। अब छोड्दैन नेपाली जनताले। यिनका हारे भाउरेले जति जे गरे पनि छोड्दैन अब यिनलाई। यस्तो गद्दारी गर्ने यो देशप्रति,
भनेपछि बालेन शाहले राजीनामा दिनु पर्यो।
उनीमाथि नैतिक छ भने एउटा म देशको एउटा प्रधानमन्त्रीले गलत बोली भन्ने उनीमाथि नैतिकताको ऊ छ भनेदेखि उनले आजै राजीनामा दिनुपर्थ्यो, हिजै राति राजीनामा दिनुपर्थ्यो। उनी मात्रै यो देशको प्रधानमन्त्री हो र उनले मात्रै देश चलाउन जाने हुन्, अरू यो देशमा छैनन् योग्य। उनी को हुन् र? उनलाई त यो त हावा हुन्डरीले सेनाले के अरे बुथ क्याप्चर गरेर हो कि भोट अनेक गरेर जितायो, थाहा छैन। यो त्यहाँका झापाली जनताले पनि भोट हालेको छैनन्। अहिले ती सबै कुरा आउँछ नि पछि, हेर्नु होला न।
तपाईँले बिना प्रमाण यस्तो बोल्न पाउनुहुन्छ?
कस्तो के बिना प्रमाण, त्यो त सबैलाई थाहा छ। सेनाले चुनाव गराएको, सेनाले त्यहाँ जान दिएको छैन मान्छे, त्यो देखेकै कुरा हो।
झन्डै 2/3 नजिकको बहुमत पाएर, जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई तपाईँले हावामा जितेको, विदेशीले जिताएको हो भन्नुहुन्छ।
त्यस्ता दुई तिहाई हेर्नुहोस्, त्यस्ता दुई तिहाई त धेरैचोटि आए। सुन्नुहोस्, त्यस्ता दुई तिहाई त धेरैचोटि आए। यी दुई तिहाई जब आउँछ नि तब यिनीहरू देशद्रोही हुन्छन्, देश बेच्ने हुन्छन् क्या। त्यही भएर नेपालमा दुई तिहाईको कामै छैन। दुई तिहाई ल्याउने सरकार त यस्तै हुन्छ नि। हिजो पनि दुई तिहाई ल्याउँदा घमण्ड दम्ब भएर सरकार ढलेन, सिद्धिएन। कति दिन टिक्यो यिनीहरूको दम्बले, कति दिन टिक्यो? हिजो प्रचण्डले ल्याएका थिएनन्, माओवादीको दुई तिहाई थिएन लगभग, अनि शेरबहादुर उसको के अरे गिरिजाप्रसादको पालामा थिएन, त्यतिखेर थिएन, थियो नि त। काङ्ग्रेसको पनि थियो नि, त्यतिखेर पनि टिक्यो त, अहिलेसम्म टिक्या। कसको दुई तिहाई सरकार अहिलेसम्म टिक्या? टिक्या। दुई तिहाई निमित्तिकै यिनीहरूको दम्ब हुन्छ, घमण्ड हुन्छ, त्यही घमण्डले सकिन्छ। यिनीहरूको घमण्डले गर्दा देश सकिन्छ। आज यही बालेनको घमण्डले गर्दा, यो गद्दारको घमण्डले गर्दा आज संसारले नेपाललाई कसरी हेरिरहेछ? हिजो नेपाललाई हेर्ने तरिका र आज नेपाललाई आम नेपालीलाई हेर्ने तरिका विश्वले फरक छ। नेपालले पनि अरूको भूमि मिचेको रहेछ। नेपाल आफ्नो भूमिको लागि लडिरहने मान्छेले अरूको भूमि मिचेको रहेछ भनेर प्रमाणित गर्न खोजेको होइन बालेनले। अब त्यो प्रमाणित गर्नु पर्यो, होइन भने देशबाट लहटिन्छ। यो गद्दार यहाँ काम छैन, यो गद्दारको यहाँ काम छैन, यो देशद्रोहीहरूको काम छैन, छैन छैन, यो गद्दारको काम छैन, अब छैन अब।
भनेपछि बालेन शाहले जुन नेपालको पक्षभन्दा पनि भारतको पक्षबाट बोलेका हुन् त?
अनि त्यही होइन, आज भारतमा जय जयकार छ, नेपालमा उसको विरोध छ। के हो त यो? यसलाई के भन्ने? भारतमा उसको जय जयकार छ, अहिले उसको नेपालमा विरोध छ भनेपछि ऊ नेपालको प्रधानमन्त्री कि भारतको प्रधानमन्त्री हो त? यो भारतको खेलाउन होइन, रको एजेन्ट हो, भारतको दलाल हो यो। त्यसले गर्दा यस्ता दलालहरूलाई अब लहट्नु पर्छ।
कसरी भन्नुहुन्छ तपाईँ भारतको दलाल रको एजेन्ट बिना प्रमाण यसरी बोले तपाईँलाई?
कसरी? अनि भारतको दलाल होइन भने अरे यार, अनि बिना प्रमाण प्रधानमन्त्रीले देशै, प्रधानमन्त्रीले यो हाम्रो के इन्डियाको भूभाग हामीले क्याप्चर गरेको रहेछौँ भन्ने चाहिँ तिनले बोल्दा चाहिँ हुने, त्यसलाई गद्दार भन्दा किन नहुने? उसले हाम्रो देशको कुरा आउँदाखेरि, राष्ट्रको कुरा आउँदाखेरि गद्दार गर्न सक्ने, हामीले त्यसलाई गद्दार भन्न कुन ठुलो कुरो हो? त्यसलाई हामीले ल्याएको नि त त्यो ठाउँमा।
भनेपछि अहिलेको अवस्थामा बालेनलाई आफ्नो शब्द
कस्तो तपाईँहरूको यही कुरा मलाई छक्क लाग्छ।
आफ्नै लागि गलपासो बनेको हो त?
तपाईँहरू मिडियाले किन बढाइ चढाइ गर्नुहुन्छ के? तपाईँहरू सुन्नुहोस्, नेपालको मिडियाहरू किन बोल्दैनन्?
मैले सोधिरहेको छु तपाईँलाई सोधिरहेको छु,
जब राष्ट्रको कुरा आउँछ, जब देशको कुरा आउँछ, जब स्वाधीनताको कुरा आउँछ, त्यसमा पार्टी, नेता, युवा भनेर हुन्छ? गल्तीलाई गल्ती भन्न सक्नु पर्दैन?
बालेनको जुन बोली छ नि हिजो बोलेको कुरा आज आफैलाई गलपासो बनेको हो त? रासोपाको लागि गलपासो बनेको हो त?
किन बन्दैन? हेर्नु न अब के के बन्छ, के के बन्दैछ हेर्नुहोस् अब के के हुन्छ। नेपाली जनता त्यति लाटा छैनन्। उसले जे बोले नि सहेर बस्ने, उसले जे भने नि सहेर बस्ने। के उसलाई हामीले मत दिएर पठायौँ भन्दैमा यो देश उसको बाउको हो, हाम्रो होइन?
हिजो बालेन शाहले संसदमा त्यो जुन शब्द अभिव्यक्ति दिइसकेपछि त्यो जुन रासोपाका सभापति रवि लामिछानेजीलाई जुन पत्रकारहरूले प्रश्न सोधे तर प्रश्नबाट भागे नि, किन भागे
के बोल्यो त? भागेनन्। तिनीहरूलाई लाज हुन्छ नि, लाज छ नि त। आज जसले सभापति भागेको छ उसले त्यहाँ रिप्लाई एन्सर दिएको भए आज भारत त्यसको लागि बन्द हुन्थ्यो, ढोकै बन्द हुन्थ्यो।
आज पार्लियामेन्टबाट सभापतिले यो कुरो चाहिँ बालेन सरकारले गलत गरे होइन, कहीँ यसरी भने भए हुन्थ्यो भनेर त्यहाँ बोलिदिएको भए उसको भारत भ्रमण रोकिन्थ्यो। ऊ त खेलाडी हो, त्यो ठग त खेलाडी हो, ऊ त ठगिरहेको, उसले त देशलाई त्यहाँ हिजो अस्ति त हामीलाई ठग्थ्यो, हामी नेपालीलाई ठग्यो, अब त देशलाई ठग्दैछ। हेर्नुहोस् यो रवि लामिछाने
भनेपछि भारत भ्रमण रोकिन्छ भनेर हिजो नबोलेको।
हिजो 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 रविले केही बोलेको भए यिनको भारत भ्रमण ठ्याक्कै रोकिन्थ्यो। यिनीहरू त गद्दार हुन् त, मैले तपाईँलाई भनिरहेको छु। हिजो त यसले जनता ठग्यो, अब त देशै ठग्छ यसले। हेर्नु यो ठगले पनि।
हिजो बालेनले संसदमा त्यस्तो अभिव्यक्ति दिनु, आज रवि लामिछाने भारत भ्रमणमा जानु, यसलाई कसरी हेर्नु?
मैले तपाईँलाई भने नि यी त गद्दार हुन्। अब यहीँ यिनीहरूको खेल सुरु हुन्छ, को प्रधानमन्त्री भन्ने भनेर। अब उसले बालेनले अब रवि बाहिर जाने भनिसकेपछि उसले अब त्यहाँ गएर सरकार ढल्ने हो कि उसले गएर त्यहाँ मिलाउने हो कि भन्ने पनि उसलाई डर छ बालेनलाई। अनि यदि रविले इन्डिया गएर सरकारको अलिकता चाँदो बाँझो मिलाएर आएर यतातिर सरकार ढल्यो भनेदेखि त ऊ सिद्धिन्छ। अनि त्यही भएर उसले आज जानुभन्दा अगाडि नै राति नै उसले इन्डियाको बारेमा बोल्दैपछि त इन्डिया त मक्ख पऱ्यो, गदगद छ होइन। यस्तो बोल्ने प्रधानमन्त्री त नेपालमा कहिले पनि थिएनन्। भारतको हित चाहने, भारतले त जे गर्यो त्यो एकदम ठिक गर्यो भने त कोही थिएन। सीमा हामीले मिचेको छौँ भने त आजसम्म त्यस्ता गद्दार प्रधानमन्त्री त कहिले पनि जन्मेका थिएनन्। अनि त्यसले गर्दा त उसलाई फाइदा भयो नि त।
इतिहासकै सबैभन्दा बैमानी प्रधानमन्त्री हुन् त बालेन शाह।
इतिहासको सबैभन्दा गद्दार प्रधानमन्त्री हो, इतिहासको गद्दार प्रधानमन्त्री। र रवि लामिछाने पनि इतिहासकै गद्दार प्रधानमन्त्री बन्छ, बन्यो भने, नभए पनि यो सभापति भने गद्दार सभापति हो। किनभने यसले हिजो रोस्टरमा उभिएर हाम्रो अध्यक्षले बोलेको कुरा, हाम्रो प्रधानमन्त्रीले बोलेको कुरा मिलाउनुपर्छ, यो कुरा गलत थियो अथवा उहाँले केही कुरा बोल्दाखेरि मिलेन, यो कुरा यस्तो थियो भनेर भन्न सक्नु पर्थ्यो। उहाँ प्रश्नबाट भाग्नु भएको छ। उहाँका हरौटे भरौटे ती फटा, ती हिजोका पत्रकार, यी चोरहरू, यी लुटेरा पत्रकारहरू, हिजोका लुटेरा पत्रकारहरूले बालेनको बचाउ गरिरहेछन्। यिनीहरूले अहिले अर्को पार्टीले गरायो, यिनीहरूले के गर्थे भने भुइँसम्म पत्ता साफ बनाउन खोज्थे। ती पत्रकारहरू, पत्रकार नामै भन्दैछु त्यो पत्रकारको म, त्यो पत्रकारले आज बालेनको बचाउ गराएको छ, त्यसका पनि दिनगन्ती सुरु भए, याद गर्नुहोस्।
बालेन शाहले त्यस्तो अभिव्यक्ति किन दिएको हुन सक्छन्? तपाईँलाई के लाग्छ?
अब मैले भने नि तपाईँलाई यही कुरा, अब पछि उनी पार्लियामेन्टमा नआउने आकाशमा त छैन नि, बोल भन्दा नि बोलेको छैनन्। अब रवि भोलि इन्डिया जाने भनेको छ, भोलि रवि इन्डिया गयो त यहाँ सरकार कायापलट हुनसक्छ होइन। यिनको त दिनगन्ती सुरु भइसकेको छ बालेनको, अनि उनलाई त घाटा छ। अब सरकार ढल्यो भनेदेखि त रवि नै प्रधानमन्त्री हुने हुन्। अनि अहिले पार्लियामेन्ट नि रविकै बहुमत छ, त्यसले गर्दा त बालेनलाई घाटा छ होइन। अनि उसले त अब के, ऊ त एकदम जाने अघिल्लो दिन एकदम हिरो देखाएर हिरोपन्थीमा आएर टक्क आएर बोल्छु भनेर उसले त्यसरी बोल्न पाउँथ्यो, 3 दिन अगाडिदेखि नै भन्नु पर्थ्यो। उसले त्यो पनि नभनिकन म बोल्छु भनेर ठ्याक्क आएर अनि आएर चाहिँ इन्डियाको बारेमा चाहिँ बढाइ चढाइ गरेपछि त इन्डियालाई त फाइदा भयो। इन्डियाले त भारतलाई खुसी बनाउँदाखेरि उसलाई खुसी बनाएर आफू देशद्रोहीको ट्याग लगाउन थाले होइन।
भारतलाई खुसी बनाउनकै लागि बालेनले त्यो बोलेका हुन्, सत्तामा रहिरहनका लागि,
यदि उनलाई त्यो त त्यही हो नि, हिजोका प्रधानमन्त्रीहरू पनि यस्तै गरिरहन्थे होइन।
आफू सत्तामा रहिरहनका लागि बोलेका हुन्।
तर यति सुन्नु, यति देशद्रोही त थिएन नि हिजोका प्रधानमन्त्री होइन।
हाम्रो देश पनि कमजोर छ है, अर्काको इसारामा चल्ने।
जति गरे पनि यस्तो देशै त अर्को हामीले मिचेको छौँ त भन्दैन थिए। तर आजका प्रधान, हामीले जुन युवा भनेर ल्याएको प्रधानमन्त्री त देशको लागि गद्दार रहेछन् भन्ने कुरा तीबाट प्रमाणित हुन्छ। हेर्नुहोस्, हिजोका प्रधानमन्त्रीले यति गरेका थिएनन्, कमसेकम मेरो देश हो, मेरो देश हो, मेरो देशको सिमाना हो, हामी नेपाली हौँ, कोहीसँग झुक्दैनौँ भनेर भन्ने निडर नेताहरू त थिए नि त। तपाईँहरूले मलाई गाली गर्नुहुन्छ नि केपी ओलीको बारेमा होइन त? आज थाहा भयो नि त, सच्चा देशभक्त, देशप्रेमी र राम्रो इमान्दार निष्ठा, देशलाई माया गर्ने भनेको त केपी ओली रहेछ नि त। थाहा भयो नि त।
भनेपछि बालेन शाह देशद्रोही हो।
आज त सबैले प्रशंसा गरिरहन् त, दुर्गा प्रसाईले पनि प्रशंसा गरेका छन्, कमसेकम केपी ओली त यस्तो पो रहेछन् त भनेर भनेका छन् कि छैनन्? सबैले भन्ने दिन आउँछन्। हेर्नुहोस्, एक दिन केपी ओली आऊ देश बचाऊ हुन्छ। अब मैले थाहा पाइसकेको छु।
तपाईँ एमालेको कार्यकर्ता हो भन्ने कुरा त योबाट नै प्रष्ट हुन्छ।
एमालेको होइन,
तपाईँ एमालेको समर्थक हो।
तपाईँले मलाई जेसुकै भन्नुहोस् न, तपाईँले मलाई जेसुकै भन्नुहोस्, अब अरूको त मैले देखेको छैन। अब शेरबहादुर देउवा छैनन् यहाँ, शेरबहादुर देउवा पनि एउटा नायकै हुन्, अब प्रचण्ड बिरामी छन्, अब उनको पनि अवस्था चिन्ताजनकै छ। यतिखेरको लागि त केपी ओली नै छन् नि त, बोलेको पनि उनले हो नि त। राष्ट्रको लागि जसले बोले उसैको कुरा गर्ने, गुणगान गाउने होला नि त।
अब बालेन सुन्नु न, बालेनले गद्दार गरे, बालेनलाई त जीवनभर ट्याग गद्दारीको लाग्छ हो। त्यस्तै केपी ओलीले राम्रो बोलेको थिए, उनले केही कुराहरू गल्ती गरे होलान्, उनले गल्तीको त सजाय पाइसके, तर नेपाली जनताले फेरि आऊ भन्ने दिन त आउँछ नि त। यस्तै गद्दार प्रधानमन्त्रीहरू आइरह्यो भन्दा भने त यी भन्दा त ती त धेरै बेटर प्रधानमन्त्री भए होइन र?
प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिलाई लिएर चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि आलोचना गरेको छ।
उनले त
उनले के भन्यो भने जस्तो म नभएको बेला संसदमा आएर भारतको पक्षमा अथवा नेपालले चाहिँ सीमा भारतको पनि मिचेको छ भनेर बोलेको विषयमा आफ्नो चाहिँ आलोचना गरे क्या।
होइन, उनी त संसदको विपक्षी पार्टीका हुन् होइन, उनले त जहिले पनि विरोध गर्न पाउँछ, उनले सामान्य तरिकाले विरोध गर्न सधैँ पनि पाउँछन्, पार्लियामेन्टमा पाउँछन्।
त्यो सामान्य कुरा हो, उहाँले बोल्नु चाहिँ सामान्य हो।
उनी गएनन्, अब त्यो दिन संयोग पर्यो होइन, उनी गएको र नगएको भन्ने कुराले त्यहाँ म्याटर गर्दैन। तर तिनी गएको भए चाहिँ आगो हुन्थ्यो त्यो सांसदमा, त्यहाँनिर झन् लफडा हुन्थ्यो। हिजो छोड्दैन थिए यो कुरा चाहिँ म उसलाई पनि हर्क साम्पाङलाई पनि मान्छु, उसले छोड्दैन थियो बालेनलाई, तिनीहरू प्रश्नका प्रश्न गरेर बाहिर निक्लिन दिँदैन थिए, किनभने उनले त्यहाँ गद्दारी कुरा गरेका थिए, देशद्रोही कुरा गरेका थिए। त्यो कुरा त हर्क साम्पाङलाई पनि पच्दैन, किनभने हर्क साम्पाङ पनि माटो र देशलाई माया गर्ने र गरिबलाई माया गर्ने एउटा नेता हो के। उनले भले उनले केही कुरा बोल्दा चिप्ल्याउँछन् होला, उनले बोल्दा केही कुरा, उनी मतवालीको छोरा हुन्, उनले केही कुराहरू बोल्दाखेरि केही तलमाथि पर्छ होला, तर देशलाई माया गर्ने, गरिबलाई माया गर्ने, माटोलाई माया गर्ने एउटा युवा नेता त हर्क साम्पाङ पनि हो नि त।
बालेनले के हर्क नभएकै मौका छोपेर चाहिँ संसदमा आएका हुन् त?
त्यो त त्यस्तो कुरा चाहिँ म चल्ने कुरा
ल जाउँ जाउँ। जस्तो बालेन हर्क नभएकै समयमा, जस्तो हर्क साम्पाङ नभएकै बेलामा चाहिँ बालेनले संसदमा आएर आफ्नो अभिव्यक्ति दिनु भनेको जस्तै हर्क नभएकै मौका छोपेर चाहिँ संसदमा आएका हुन् त?
त्यस्तो होइन, त्यसलाई संयोग भनिन्छ। त्यस्तो भयो होइन, त्यस्तो भयो, अब त्यो संयोग हो, तर त्यसलाई त्यो हर्क साम्पाङ नभएको बेलामा आएर त्यो गरे त्यो गरे भन्ने कुरा चाहिँ होइन। तर हर्क साम्पाङ त्यहाँ भएपछि छोड्दैन थियो। हिजो हङ्गामै हुन्थ्यो र त्यहाँ हङ्गामै गर्नु पनि पर्ने थियो। जसले देशको लागि गद्दार बोल्छ भने देशलाई त्यहाँनिर तिनीहरू नै शपथ सिकाउनु पर्थ्यो, किनभनेदेखि त्यतिखेर हर्क साम्पाङ भए छोड्दैन थियो जस्तो मलाई फिलिङ्स भएको छ, त्यहाँनिर केही न केही हुन्थ्यो। किन
बालेन संसदमा आउने भएपछि हर्क साम्पाङ भागेका हुन् पनि भने नि त कसैले त।
त्यो किन भाग्ने? हर्क साम्पाङले त सधैँ बालेनलाई भेट्न खोजिरहेछन् त, किन भाग्ने? उनी आउँछन् भन्ने के थाहा, उनले भनेको थियो र? उनी त लुसुक्क आएका होइनन्, उनी त त्यो रवि जान्छ, रवि भोलि जाँदैछ भनेर उनले त्यो भारतलाई थामथाम थुथु पार्नको लागि, आफ्नो सत्ता जोगाउनको लागि, आफू सधैँ त्यो पावरमा बसेर चाहिँ दादागिरी गर्नको लागि उनले त्यो बोलेको। उनको त त्यो गुन्डा शैली हो नि त। उनले के चाहिँ राम्रो काम गरेका छन् त अहिले भने नि उनी महानगरपालिका हुँदादेखि अहिलेसम्म गरेको भनेको उनी हुँदा एउटा कुरा राम्रो भएको सहर सफा हो, मैले देखेको त्यही हो, सहर सफा हो उनी हुँदाखेरि भएको। र अहिले प्रधानमन्त्री भइसकेपछि आएर उनले गरेको राम्रो काम भनेको बिचौलियाहरूलाई भागा भाग्छ हो, यो एउटा राम्रो पक्ष हो। किन उनको त्यो बिचौलियाहरू भागा भाग्छ, ठगहरू र तस्कर गर्नेहरूको भागा भाग्छ र सम्पत्ति शुद्धिकरण ल्याइरहेछन् फटाहरूलाई, त्यो कुरा राम्रो छ उसको। तर एउटा दुईटा राम्रो काम गर्दैमा यो देशभित्रको मामला होइन, यहाँभित्र पार्टी पार्टीको झगडा होइन, यहाँ केही होइन, यो देशको स्वाधीनताको कुरा हो, यो देश राष्ट्रको कुरा हो, राष्ट्रको हितको कुरा हो, नेपाली जनताको हितको कुरा हो, सार्वभौमको कुरा हो। यस्तो कुरामा प्रधानमन्त्रीले आफैले रोस्टममा बसेर हामीले नि भारतको धेरै ठाउँमा मिचेको छौँ भन्नु त गलत कुरा होला नि त। हामीले धेरै ठाउँमा हामीले चाहिँ भारतको भूभाग मिचेको छौँ भन्नु कुरा त गलत कुरा होला नि त। त्यस्ता कुराहरू त प्रधानमन्त्रीले भन्ने कुरा हो त।
हिजो मात्रै
त्यो भए पनि एउटा छलफल गर्ने ठाउँ होला, भित्री एउटा केही होला होइन, तर रोस्टममा गएर त्यसरी भन्न मिल्छ? आजसम्म कुनै देशले भनेको छ त्यसरी मिल्छ? उनी आएर गाँजाको तालमा आएर, गाँजा खाएको तालमा आएर देशको बारेमा त्यसरी बोल्ने तिनको हैसियत छ?
कसरी भन्न सक्नुहुन्छ तपाईँ गाँजा खाएको तालमा चाहिँ?
उनीलाई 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 कुनै, सुन्नुहोस्, उनीलाई कुनै पनि अधिकार छैन त्यो कुर्सीमा बस्ने।
तपाईँले बिना प्रमाण यसरी नभन्नुहोस् क्या। होइन, यो गाँजाको कुरा गर्नुभएको छ क्या, गाँजाको तालमा चाहिँ कसरी भन्न सक्नुहुन्छ क्या?
सुन्नु, गाँजाको तालमा आएर उनी, सुन्नुहोस् न, उनी यो उनको कुनै पनि त्यो ऊ छैन अब त्यहाँ बस्ने, त्यो कुर्सीमा बस्ने उनीहरूको नैतिक आधार।
होला एउटा उहाँको प्रधानमन्त्रीज्यूको इतिहास भनेको एउटा ऱ्यापर हो होइन, तर ऱ्यापरभित्रमा
सुन्नुहोस् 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 न, नैतिकतै छैन तिनलाई, त्यो कुर्सीमा बस्ने अधिकारै छैन अब उनी।
गाँजा खाने यताउता भन्ने त्यो किन आरोप लाउनुहुन्छ?
सुन्नु न, अनि किन त्यो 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 जे देखे मान्छेले त्यही भने, उनको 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 अरे यार मैले मात्रै भनिरहेको छु, दुनियाँले भनेको छैन।
तपाईँले देख्नु भएको छ?
दुनियाँले उनलाई के भन्ने ट्याग दिएको छ?
अरूले भनेको भरमा तपाईँले यस्तो कुरा
हँ? अरूले भनेकै भरमा त सबै कुरा उनी हो नि, देखेरै भने होलान्, नथाहा पाएको भए त भन्दैन थियो होलान्।
बिना प्रमाण बोल्नु राम्रो।
कस्ता बिना प्रमाण यस्ता यो कुरामा तपाईँ त्यता डिस्कस नगर, देश बेच्न थालिसके तपाईँ यो मलाई गाँजाको कुरामा पनि तपाईँले देशको, तपाईँले त्यो सीमाको सुन्नु, तपाईँले सीमाको बारेमा सुन्नुहोस्, तपाईँले सीमाको बारेमा प्रधानमन्त्रीले त्यो बोल्दा तपाईँ बोल्न सक्नु भएको छ?
गाँजा खानु भनेको सामान्य कुरा हो, यो इलिगल।
तपाईँले गलत हो कि? तपाईँलाई सोध्छु म, प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिए त्यो ठिक थियो? तपाईँ भन्नुहोस् त, ठिक हो
मैले त भनिसकेँ नि, अब हामीले त्यसको दिने कुरा भएन।
त? ठिक हो कि? तपाईँलाई म सोध्छु त्यो ठिक हो कि गलत?
उहाँले रिसर्च गरेरै बोल्नुभयो कि भन्ने कुरा चाहिँ हामीले तर मैले तपाईँलाई सोधिरहेको छु क्या।
तपाईँ नाइ तपाईँलाई म फेरि पनि भन्छु, तपाईँ मिडियाकर्मी, तपाईँ पत्रकार हो, तपाईँ भन्नुहोस् बालेनले बोलेको कुरा ठिक हो कि गलत हो? तपाईँले सुन्नुहोस् न, तपाईँलाई मैले भने फेरि सुन्नुहोस्, तपाईँले धेरै विज्ञहरूलाई ल्याएर सोधिसक्नुभयो, तपाईँले सबैतिर मिडिया हेरिसक्नुभयो, सबै न्युजहरू पढिसक्नुभयो, दुनियाँले तपाईँ एउटा नेपाली नागरिक, तपाईँ मिडिया भएर नबोल्नुहोस्, सुन्नुहोस्, तपाईँ मिडिया भएर नबोल्नुहोस्, तपाईँ एउटा नेपाली नागरिक भएर बोल्नुहोस्।
तपाईँ भन्नुहोस् न के हो त, तपाईँले त भन्नुभयो, तर मैले त अहिले भनिरहेको छु, मैले अघि पनि भने व्यवहारिक रूपमा ठिकै हो भन्ने मान्छेहरू पनि रहेछन्।
बालेनले जुन अभिव्यक्ति दियो देशको प्रधानमन्त्रीले, त्यो सही थियो कि गलत थियो त्यति भन्नुहोस् त ल। तपाईँमा दम छ भने भन्नुहोस्। तपाईँहरू किन बालेनको के नुन खानु भएको छ? हँ, नुन खानु भएको छ होइन भने किन भन्नुहुन्न? यो कस्तो नुन खा?
तपाईँले पनि ओलीको नुन खानु भएको छ, ओलीको पक्ष मात्रै बोल्नुहुन्छ।
म त सुन्नुहोस् ल, म पार्टीको झोले भएँ ल, म त एउटा पार्टीको झोले हो, म गलतलाई गलत, उसलाई सहीलाई सही भन्छु नि त। तपाईँ त मिडियाकर्मी हो नि त।
केपी ओलीको नराम्रो पक्ष त तपाईँ सुन्नै चाहनुहुन्न नि त।
हँ, मैले कसरी सुन्दिनँ? केपी ओलीले नराम्रो गरेको त पाइसकेँ मैले भनिसकेँ हो त।
देशभक्त नेता हो, अहिलेसम्म इतिहासै जन्मेको थिएन भन्नुहुन्छ।
इतिहासको सबभन्दा राम्रो नेता हो।
भीमसेन थापाहरूको इतिहास बिर्सिनु भयो तपाईँले, दादा पाण्डेको इतिहास बिर्सिनु भयो, प्रचण्डको पनि इतिहास बिर्सिनु भयो तपाईँले।
तपाईँहरूलाई त केपी ओली र शेरबहादुर देउवा प्रचण्डको नराम्रो भन्यो भने तपाईँहरू बोल्नुहुन्छ। हँ, तपाईँलाई यो ठाउँसम्म ल्याउने पनि यिनै नेता होलान्। तपाईँलाई बालेनले यो ठाउँसम्म ल्याउने अधिकार दिएको थिएन। यही तिनजना नेताहरूले मेहनत र परिश्रम दुःख गरेर आज यो ठाउँसम्म पनि पुर्यायो होलान्। उनीहरूले नि होला सायद यो बोल्ने हामीलाई यति अधिकार दिलाउने यिनीहरूले नि गरेको होला, नत्र यति अधिकार यसरी बोल्न सक्ने हाम्रो हैसियत बन्दैन थियो। यो कुरा नबोल्नुहोस्। तपाईँले यसरी क्यामेरा लिई जसलाई पनि सोध्दै हिँड्न, यो अधिकार पनि तिनै नेताले दिएका हुन्, यो बालेनले होइन। बालेन सुन्नु, बालेन सुन्नुहोस्, बालेनलाई त्यो ठाउँ पुर्याउने पनि यिनै नेताको भिजन होला।
अधिकार त बढी भइसक्यो नि। संसदको अवस्था देख्नु भएको छ तपाईँले? संसदको अवस्था देख्नु भएको छ?
हँ
अहिले संसदको अवस्था देख्नु भएको छ? गरिमामय संसदभित्र के हुँदैछ अहिले देख्नु भएको छ?
हो, त्यो यतिसम्म गर्न पनि हैसियत बनाइदिएका, यति हैसियत बनाइदिएका पनि यिनै नेताहरूले होलान्।
यो अति स्वतन्त्रता भएन? यो ठिक हो। त्यसो भए हैसियत एकदम राम्रो भयो होइन संसदमा?
हँ, अनि त्यो त तपाईँले कार्यान्वयन गर्न सक्न, तपाईँको नेता हामीले युवा भनेर ल्याएकै, सुन्नु, युवा नेता भनेर ल्याएको युवा तपाईँ हामीले रोजेको रोजाइका नेताहरू नै देशद्रोही भन्छन् भने अनि त्यसको बारेमा तपाईँ बोल्ने कि नबोल्ने?
के हो यस्तो तमासा संसदभित्र देखिएको तपाईँले? मैले सोधिरहेको छु तपाईँलाई, संसदमा भएको जुन तमासाहरू छ, जुन होइन हरकतहरू संसदहरूको एकदम ठिक छ।
तपाईँ बोल्ने कि नबोल्ने? अब यी हामी मात्रै बोलिदिनु पर्ने देशको लागि? अनि हामी मात्रै सुन्नुहोस्, देशको लागि हामीले सुन्नुहोस्, त्यही त देशको लागि हामीले मात्रै बोलिदिनु पर्ने, यही समाजसेवी बुद्धिजीवी यही अलिकता हामीले बोलिदिनु पर्ने, हामी अभियन्ताहरूले मात्रै बोलिदिनु पर्ने, तपाईँहरूले बोल्नु पर्दैन?
हिजोको अवस्था देख्नुभयो? हिजोको देख्नुभयो संसदभित्र के के भयो?
गलतलाई गलत भन्न सक्नु पर्दैन?
हामीले बोलिरहेछौँ,
कुन मिडियाले बोले? कुन मिडियाले बोले? यी मिडिया पनि मैले देखेको छु धेरै जस्तो मिडिया भन्नु
भन्नु। हिजो तपाईँले संसदको अवस्था देख्नुभयो के हो त्यो संसदभित्रको अवस्था?
देखेँ, त्यो रैलो त्यो त्यहाँ त सुटिङ गर्ने ठाउँ, हामीले त्यही हिरो हिरोइनलाई ल्याएर छौँ त सुटिङ गर्न।
स्वतन्त्रता भन्दैमा अति स्वतन्त्रता भएन। सभामुखलाई त कसैले टेर्नै छोड्यो कि हो?
हामीले राम्रो सांसद रोजेको होइन रहेछौँ त, होइन? यहाँ त पुरा सुटिङ हल रहेछ, त्यो सुटिङ गरिरहेछन्, पुरा एक्सन छ।
सभामुखलाई त टेर्नै छोड्यो त संसदमा।
के हो त्यो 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 उसको जुन त्यहाँ सबैभन्दा त्यो पार्लियामेन्टमा सबैभन्दा काम नलाग्ने केही नजानेको सांसद भनेको आशिका तामाङ।
यो सबै तपाईँकै केपी ओली सरकार, तपाईँकै सरकार, तपाईँकै केपी ओलीले ल्याएको अधिकार होइन, दिएको अधिकार।
सुन्नु, आशिका तामाङ सुन्नु न, उसैलाई चाहिँ एकदम, उसैले चाहिँ सुन्नु, उसैले चाहिँ यहाँ संसारमा सबै थोक बुझेको छ अरे, पार्लियामेन्टमा चाहिँ दादागिरी गर्ने ठाउँ हो त त्यो। हँ, त्यो विपक्षको विरोध गर्ने ठाउँ हो नि त त्यो, प्रतिपक्षले सधैँ विरोध गर्ने ठाउँ हो पार्लियामेन्ट भनेको। अनि पार्लियामेन्टमा त विपक्षका कुरा सुन्ने कि उठेर चाहिँ हानुला जस्तो गर्ने त। त्यस्ता त्यस्ता सांसदलाई जसलाई केही आउँदैन, झारो भुत्लो।
अब लास्ट ल,
ओके,
अब अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ त तपाईँ?
के भन्ने अब नेपाली जनता एक हुनु पर्यो, सबै नेपाली जनता एक भएर यो सरकारलाई कहाँबाट कहाँ पुर्याउने, भुइँमा ल्याएर छोडेर अब कसरी हुन्छ नयाँ सरकार।